हङकङ सुपर सिक्सेस खेल्ने टोली घोषणा, शरद कप्तान, आदिल र लोकेश प्रमुख हतियार। बहुचर्चित हङकङ क्रिकेट सिक्सेस प्रतियोगिता खेल्ने नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार 7 सदस्यीय टोलीको घोषणा गरिएको हो। नेपाली क्रिकेटका लेजेन्ड शरद भेस्वाकरको कप्तानीमा घोषणा गरिएको टोलीमा सन्दीप जोरा, मोहम्मद आदिल आलम, लोकेश बम, बशीर अहमद, राशिद खान, रूपेश कुमार सिंह रहेका छन्। चीनको आयोजनामा 12 राष्ट्र सहभागी हुने हङकङ सिक्सेस प्रतियोगिता कार्तिक 21 देखि 23 गते अर्थात् नोभेम्बर 7 देखि 9 सम्म चल्नेछ। सोही प्रतियोगिताबाट लेजेन्ड शरदले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने समेत क्यानले जानकारी दिएको छ। गत वर्ष नेपालले सन्दीप जोराको कप्तानीमा प्रतियोगिता खेलेको थियो। उक्त टोलीमा सन्दीप सहित लोकेश बम, नारायण जोशी, विवेक यादव, प्रत्येश जेसी, दिपेन्द्र रावत र राशिद खान रहेका थिए। नेपाल रहेको समूह एमा दक्षिण अफ्रिका र अफगानिस्तान छन्। गत वर्ष शानदार प्रदर्शन गरेको नेपाली टोली सेमी फाइनलसम्म पुगेको थियो। युएसँग 5 विकेटले पराजित हुँदा नेपाल बाहिरिएको थियो। यस्तोमा हङकङ सिक्सेस टोली तपाईलाई कस्तो लाग्यो? कप्तान शरदबारे के भन्न चाहनुहुन्छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।